के अबको केही वर्षमै विश्वमै बहुत ठुलो आर्थिक सङ्कट आउँदै हो?
Yeah, it's coming. It's the biggest in the world history.
के तपाईँ हामी अहिले गरिब छु, अझै गरिब बन्दै हो? यस, यो कुरालाई नकार्न सकिन्छ। किन भन्दा वर्ल्डकै टप फाइनेन्सियल एक्सपर्ट रोबर्ट कियोसाकीका कुरा सुन्नुहोस्।
World economy is in crisis right now, not only in America, but Europe's in serious trouble and Japan's very serious trouble. The debt to GDP.
या रे डालियोको कुरा सुन्नुहोस्।
And that debt problem is an American budget problem, government debt problem.
र उहाँहरूले कुन आधारमा यो चेतावनी दिइराख्नु भएको छ त? यसको धेरै कारणहरू छ। त्यसको केही कारणहरू जस्तै अहिलेको विपत्ति, सङ्कटहरू, वर्ल्ड वारहरूको केही सिम्टम देखिन्छ, देश देश लडिरहेको छ र त्योभन्दा ठुलो कुरा आर्थिकको केन्द्रबिन्दु देश युएसए बहुत ठुलो ऋणमा रहेछ। अझै जापानको त कुरै नगरौँ, यति ठुलो ऋण कि अहिले युएसएको कुल जिडिपीको 123%भन्दा बढी ऋण रहेछ। युएसएमा आर्थिक सङ्कट आयो भने वर्ल्डमै सङ्कट आउने यो निश्चित छ। त्यसो हुँदा अब तपाईँ हामी के गर्न जरुरी छ? सो अब तपाईँ हामीसँग मल्टिपल इन्कमको सोर्स हुन जरुरी छ। एउटा मात्रै सिङ्गल इन्कममा नबस्नुहोस्। जस्तै इन्कमको सोर्स धेरै छ, बनाउन सकिन्छ। युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ, टिकटकलाई सोर्स बनाउन सक्नुहुन्छ, होइन, फेसबुकबाट कमाउन सकिन्छ। त्यो बाहेक अरू पनि धेरै कामहरू छ जहाँबाट तपाईँले इन्कमको सोर्स बनाउन सक्नुहुन्छ। र यसै एक्स्ट्रा इन्कमको सोर्स म विगत 4 वर्षदेखि यता बाँडिरहेको छु, कयौँलाई बाँडेको छु र कयौँले यसको लाभ पनि उठाइराख्नु भएको छ। उहाँले अहिले जे जब गर्नुहुन्थ्यो, बिजनेस गर्नुहुन्थ्यो, जे पनि उहाँको करियर थियो, त्यसको साथमा पनि यसलाई चाहिँ एउटा इन्कमको सोर्स बनाउनु भएको छ र यसको भरपुर फाइदा उठाइराख्नु भएको छ। र अचम्म के लाग्छ, हामी यो बाँड्ने क्रममा कम्पनीको डिटेल्स खुलाएर दिइरहेको हुन्छौँ, कुन कम्पनी, कहाँ कहाँ ब्रान्च छ, के कस्ता के कति प्रोडक्ट छ, साफसँग खुलाएर बाँडिरहेको हुन्छौँ। तर पनि मान्छेले स्क्याम हो भनिदिरहेको हुन्छ। साफसँग कम्पनीको नाम लेखिदिरहेको छ, उसले युट्युबमा गएर सर्च गर्न सक्छ, अरू गुगलमा, जिपिटीहरूमा गएर सर्च गर्न सक्छ, तर सिधै स्क्याम हो भनिदिन्छ, आनन्द बस्छ। त्यसो हुँदाखेरि रिसर्च गर्न जरुरी छ। यदि तपाईँ रिसर्च गर्नुहुन्छ भने म निरन्तर रूपमा बाँडिरहेको छु, मलाई डिएम गर्नुहोस्, डाइरेक्ट म्यासेज गर्नुहोस्, म अपर्च्युनिटी दिनेछु। र म यतिमा मात्रै सीमित बस्नुहोस् म भन्दैन, अझै अरू पनि इन्कमको सोर्सहरू बनाउनुहोस्। तपाईँले टिकटकबाट कमाउनुहोस्, फेसबुकबाट, इन्स्टा, होइन, कुनै पनि प्लेटफर्म, अरू पनि तपाईँको धेरै इन्कमको सोर्स बनाउनुहोस्, अनि मात्रै बचिन्छ। म एउटा यस्तो सिस्टममा छु जहाँ अहिलेको जुन महँगाइ छ, यो गतिमा मैले इन्कम बढाउन सक्ने इन्डस्ट्रीमा छु र त म अझै अरू इन्कमको सोर्सहरू खोजिरहेको छु। अझै तपाईँले त कति खोज्न जरुरी छ होला, त्यो आफैतिर फर्केर प्रश्न गर्नुहोस्। धन्यवाद।